अब यो काम पुरा भएपछि मात्रै हामी भेट्नेछौँ।
हाम्रो काम छिटोभन्दा छिटो गरिदिनु पर्यो हजुरहरूले।
हाम्रो गुरुले जिम्मा लिएको काम अहिलेसम्म पुरा नभएको रेकर्ड छैन, होइन त गुरु?
ठिक भनिस् तैँले, यिनीहरूले मलाई चिनेकै रहेनछन्।
गुरु, म अहिले गएर सिद्ध्याइदिउँ त्यसलाई।
शुभ कार्यमा किन ढिला, होइन त गुरु?
ठिक भन्यो तिमीहरूले। त्यो बुढी कहाँ छ अहिले? ल हिँड केटा।
सुन्नु न, हजुर रिसाउनुहुन्न भने म एउटा कुरा भनौँ?
भन न गीता, तिमीले भनेको कुरामा म कहिले रिसाएको छु र?
आमालाई हामीले पाल्ने कि भाइले?
के भने गीता तिमीले? आमालाई जसले पाले पनि पाल्नु त हो।
हो भन्दैमा त्यो रोगी बुढीलाई पाल्ने विचार गर्नुभयो होइन तपाईँले? हो भने म रोगी बुढीलाई पालेर बस्न सक्दिनँ। हजुरले कि त आमा रोज्नुहोस् कि त मलाई रोज्नुहोस्। मेरो दुःख सुखमा साथ दिने भनेको हजुर नै त हो नि। मैले भनेको यति कुरा नि मान्नुहुन्न हजुरले?
मान्छु नि।
हजुर पनि म बिना बाँच्न सक्नुहुन्न, म पनि हजुर बिना बाँच्न सक्दिनँ। आमालाई भाइले पाल्नुहुन्छ, हुँदैन?
सही भन्यो तिमीले। तिम्रो लागि सारा गाउँलेसँग त म लड्छु, आमाको त के कुरा गर्नु, पालिहाल्छ नि त्यो भाइले।
Thank you मेरो बुढा।
तिमीले ठिक कुरा गरेछौ, मैले पनि यही कुरा गर्न खोजेको थिएँ।
निकै थाकेर आउनुभयो जस्तो देख्नुभएछ, कहाँ गएर आउनुभयो?
छैन थाकेको, तिम्रो हेराइ नै त्यस्तै हो।
अँ साँच्चै, बिहानको कुरा के सोच्नुभयो हजुरले?
थाहा छ मलाई, सम्झिरहेको छु म। कति त्यही कुरा मात्र दोहोऱ्याइरहन्छौ।
आमा किन बाहिर निस्किनु भएको? भर्खरै मैले बढाएर बसेको, फेरि फोहोर गर्न निस्किनु भएको?
आमा, कति दुःख दिन सक्नुभएको, कमसेकम यी गीताले भनेको त मान्नुहोस्।
भित्र बस्दा बस्दा बोर लागेको थियो बाबु। म एकछिन हावा खान निस्क्यौँ कि भनेको। म निस्केर फोहोर हुन्छ भने त म भित्रै जान्छु बाबु।
बल्ल बुढी माउले कुरा बुझेछन् गीता। भाइ, एउटा सल्लाह गर्नु पर्यो।
कस्तो सल्लाह हो दाइ, भन्नु न।
आमालाई तैँले पाल्नु पर्यो भाइ।
के नचाहिने कुरो गर्नुभयो दाइ? न मेरो कमाइ छ न केही छ। त्यो बुढी माउलाई कसले पाल्छ? तपाईँ आफै पाल्नुहोस्।
बाबु पनि के कुरा गर्नुभएको? दाइको थोरै कमाइ छ, त्यहाँमाथि बाबु पनि पढाउनु पर्छ। हजुर आफैले पाल्नु बाबु आमालाई।
दिदी पनि कस्तो कुरा गर्नुहुन्छ? दाइको त सानो भए पनि कमाइ छ नि, उहाँको त कमाइ पनि छैन। हामीलाई कति गाह्रो भएर सोच्नुहोस् त हजुरले।
भाइ,
त घरको कान्छो छोरो, तैँले नै पाल्नुपर्छ भाइ।
कान्छो छोरोले मात्रै हेर्नुपर्छ भन्ने केही छ? आमाको सबभन्दा बढी अधिकार जेठो छोरोमा हुन्छ। जेठो छोरोले पाल्ने हो, म त सक्दिनँ पाल्न।
फेरि मलाई त्यो बुढीको आइआर त मनै पर्दैन।
के कुरा गरे बाबु? अंश खाने बेलामा जेठो कान्छो नहुने, अहिले आमा पाल्ने बेलामा जेठो कान्छो हुने?
के चाहिँ सम्पत्ति दिनुभएको छ र दिदी? सम्पत्ति सम्पत्ति भन्नुभएको, कति नै सम्पत्ति दिए जस्तो कुरा गर्नुहुन्छ। सक्दैन हामी हजुरको आमालाई पाल्न, आफै पाल्नुहोस् आमालाई।
के कुरा गरेको बुहारी? आमालाई त तिमी दुईजनाले पाल्नुपर्छ। त्यही भएर घर सल्लाह गरौँ भनेर बोलाएको, झन् पाल्दैन पो भन्छ।
सल्लाह गर्नुहोस् कि हल्ला गर्नुहोस्, हामी चाहिँ आमालाई पाल्न सक्दैनौँ, हजुर आफै पाल्नुहोस्।
आमालाई नपालेर हुन्छ? तिमीहरू दुईजनाले पाल्नुपर्छ, बाबु र तिमीले नै पाल्नुपर्छ आमालाई।
हामीले नै पाल्नुपर्छ भने चाहिँ कहाँ लेखेको छ?
अनि हामी दुईजनाले नै पाल्नुपर्छ भनेर फेरि कहाँ लेखेको छ त?
धेरै किचकिच नगर भाइ, म पनि पाल्दिनँ आमालाई। के गर्छस् तैँले?
ए बस्नु।
मैले कहिले के चिज गरेको छु र दाइ?
बस्नुहोस् न हजुर पनि, कति कराउनु भएको?
नगराएर के गर्नु त अनि?
हामीले पनि यत्रो बेर दुःख गरेर बसिरहेको थियौँ, अब त आउँछ भाग लाउने हो।
आमालाई अहिलेसम्म हामीले त पालेको थियौँ, भन्न भनेर तिमीलाई बाबुलाई पनि त हामीले पालिरहेको थियौँ। सानो जब छ दाइको, बाबु पढाउनु छ, आमा बिमारी, औषधि पानी गर्नु छ, सबै हामीले गरेछौँ। अब पाल भन्दाखेरि तिमी यति झर्किने?
नझर्केर के गर्नु त? झर्किनु परेन।
पाल्नु पर्यो नि आमालाई।
दुई दिनको जिन्दगीमा रमाइलो बिताउँ भनेको कहाँबाट यो आमा पाल्ने घाउन आइलाग्यो।
पहिला त आमालाई आफै पाल्छु भन्थिस् त भाइ, आमा पाल्ने मेरो जिम्मा भयो भन्थिस् त, अहिले आएर त मलाई नै पाल भन्दैछस् त।
पहिला त म एक्लै थिएँ, मेरो जीवनमा अब उनी आइन्। अब उनीलाई हेरौँ कि म आमालाई हेरौँ?
सबै कुरा बुहारीको सुनिस् होइन त?
मेरो कुरा सुने होइन दाइ, समयले परिस्थितिले त्यस्तै बनाउँछ। हजुरले नि दिदीको कुरा सुनेर आमालाई पाल्न सक्दिनँ भन्नुभयो होइन र?
आजसम्म त हामीले पालेकै थियौँ नि बहिनी, के पाले थिएनौँ र?
तपाईँ जेसुकै भन्नुहोस् दाइ, ज्यान जाला, एक पाल्दैन, दुई पाल्दैन, तिन पाल्दैन, जेसुकै गर्नुहोस्, पाले पाल्नुहोस्, फाले फाल्नुहोस्।
यस्तो बकवास कुरा सुनेर बस्नु छैन, जाऊँ।
जाउँ बहिनी।
तैँले पाल्दैन त्यसो भए म पनि पाल्दैन भाइ। झन् घर सल्लाह गरौँ भनेको घुर्की लाएर पो जान्छ होइन त गीता?
हो नि बुढा।